नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु। र यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइला कुराकानी सँगसँगै उहाँहरूको जुन क्षेत्रमा उहाँहरू आबद्ध हुनुहुन्छ त्यो क्षेत्रसँगका केही इन्फर्मेसनहरू र उहाँको आफ्नै लाइफस्टाइलको, आफ्नै उहाँहरूको लाइफको सङ्घर्षको विषयमा पनि हामी कुराकानी गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामीले एकजना यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ जो एउटा फुल प्याकेज नै हुनुहुन्छ। Those who are really interested in aviation sector, जसलाई चाहिँ एकदमै भन्छौँ नि एभिएसनमा इन्ट्रेस्ट छ, पाइलट कसरी हुने होला, के कस्तो बजेट लाग्छ, कसरी प्रोसेस गर्न सकिन्छ होला पाइलट पढ्नको लागि भन्ने यदि त्यो धेरै जिज्ञासाहरू छन् भने पनि ती जिज्ञासाहरू आज हामी मेटाउने प्रयास गर्छौँ। र सँगसँगै एभिएसन सँगसँगै नेपाली फिल्म इन्डस्ट्री र नेपाली पेजेन्टहरूको विषयमा पनि आज हामी कुराकानी गर्ने गर्छौँ र मोर ओभर चाहिँ हामी एभिएसन लाइनको कुराकानी चाहिँ गर्न गइरहेका छौँ। र यही सम्बन्धी कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ मिस्टर नेपाल 2023 का विनर, त्यसै गरी मोडल, एक्टर तथा बुद्ध एयरलाइन्सका सिनियर फर्स्ट अफिसर समर्पण जङ कार्कीजी। आउनुहोस्, उहाँलाई कार्यक्रम चिया गफमा हार्दिक स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you, thank you, नमस्ते।
के चिया गफमा छौँ हामी, चिया पिउँदै गफ गरौँ है त।
Sure.
Cheers.
Thank you so much. Cheers.
Most welcome. पेट पुरै स्विम गर्छ के
हजुर, very very lovely tea. Thank you.
या एकदमै यस्तो टी त कहिले पनि पिउनु भएको छैन होला, यति मिठो टी।
So actually म टी खान, I mean म मिल्क टी प्रिफर गर्दिनँ, तर yeah, it's very nice.
हामी ब्ल्याक टी नै। okay,
Thank you.
अब समर्पणजी भन्ने बित्तिकै होइन, मिस्टर नेपाल 2023 को विनर, अब त्यो सँगसँगै अब मोडलिङ पनि गर्नुहुन्छ, फिल्म पनि खेलिसक्नु भएको छ, कति कस्तो राम्रो नाम छ उपहार होइन, उपहारबाट डेब्यू गर्नुभयो यहाँले होइन।
हजुर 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 हो
अब सँगसँगै by profession you are a airline pilot होइन, सबै कुरालाई कसरी म्यानेज गर्नुभएको छ तपाईँले?
हजुर। Thank you so much for this beautiful question. सबभन्दा सुरुमा म मेरो प्रायोरिटी चाहिँ एभिएसनलाई दिन्छु।
ओके।
त्यसपछि त्यहाँबाट जुन मेरो अरू भनौँ न लिजर फेजहरू, जुन मेरो रुटिन्सहरू छ, हो त्यसलाई म सक्दो सदुपयोग गर्ने प्रयास गर्छु। र अब हजुरले भने जस्तो कुनै इम्पोर्टेन्ट इभेन्ट्सहरू अलरेडी मेरो नोटिफिकेसनमा आउने बित्तिकै म त्यो प्रायर नोटिसलाई चाहिँ क्यालेन्डर मार्क गरेर मेरो रोस्टरिङ डिपार्टमेन्टलाई चाहिँ रिक्वेस्ट गर्छु।
ओके।
र त्यो हामीले पाउने सुविधा जुन अब 10 डेजको रोस्टरमा 3 देखि 4 अथवा 5 दिनसम्म पनि कहिलेकाहीँ हामीले अफ पाउँछौँ।
Oh wow, nice.
हो त्यसमा चाहिँ म आफ्नो कार्यतालिकालाई कन्फर्मेसन्समा राखेर मेरो यता एभिएसन करियरलाई पनि इम्प्याक्ट नहुने गरी बाँकी अरू एक्स्ट्रा क्यारिकुलर एक्टिभिटिजलाई अगाडि बढाउँछु।
ओके समर्पणजी, अब मान्छेहरूलाई चाहिँ कति धेरै क्वेसन हुन्छ क्या होइन, अब मोडलिङमा पनि तपाईँ एकदमै राम्रो गरिरहनु भएको छ, अब पेजेन्ट नै जितिसके पछाडि त्यसले त अझ बेटर प्लेटफर्म दिएको छ नि त, अरूलाई जति गाह्रो हुन्छ तपाईँलाई मोडलिङमा आउन या फिल्ममा आउनलाई त्यति गाह्रो भएन होइन।
हजुर हजुर,
र इभन त्यो कुरामा आउँदै गर्दाखेरि बिइङ अ पाइलट कतिको सपोर्टिभ रोल प्ले गर्यो तपाईँको, जुन मिस्टर नेपाल 2023मा तपाईँ पार्टिसिपेट भइरहँदाखेरि आफ्नो प्रोफेसनलले पनि कतिको तपाईँलाई चाहिँ सपोर्ट गरेको थियो त्यो बेलामा, हेर्ने नजर कस्तो थियो अरूहरूको?
या एब्सोल्युटली करेक्ट। डेफिनेटली एकदम ब्लेस थियो। Being a pilot one of the most भनौँ न हजुरको एकदमै चार्म, रेस्पोन्सिबल, डिसिप्लिन जबलाई पनि मानिन्छ यसमा होइन।
राइट,
त्यसपछि वर्ल्ड वाइड मान्छेहरूले एकदमै हुने इच्छुक राख्ने प्रोफेसनमा पनि पर्छ यो।
प्रोफेसनमा
र धेरै कम मान्छेहरू लास्टमा आएर कमर्सियली हुने सक्सेस हुने एउटा जब पनि हो यो। मिस्टर नेपालको tag with the profession of airline pilot दुइटाले मलाई चाहिँ हुन्छ नि एकदमै एउटा फाइन भनौँ न 24 क्यारेट चाहिँ बनाएकै हो।
24 क्यारेट चाहिँ बनाएकै हो है।
अह नो डाउट।
जस कस्तो हुन्छ भन्दाखेरि पेजेन्टमा आए पनि त्यहाँ विभिन्न विधाबाट आएको हुन्छ नि, अब पाइलट भन्ने बित्तिकै सबैजनाको एकदमै फेसिनेटेड जब भनेर भन्छ नि होइन, मान्छेहरूलाई एकदमै त्यो पाइलटको युनिफर्मबाट नै इन्सपायर भइरहेको हुन्छ कि। अब तपाईँ चाहिँ म अब इन्ट्रोडक्सन त दिइरहेको हुन्छ कुन कुन सेक्टरबाट आएको भन्दाखेरि pilot as a profession pilot भन्दाखेरि चाहिँ जस तपाईँको कन्टेस्टेन्ट या तपाईँको अर्गनाइजरहरूको हेर्ने नजरिया पनि डिफ्रेन्ट चाहिँ पाउनुभयो।
हजुर, I feel so. तर मेरो ब्याच चाहिँ एकदमै ब्लेस ब्याच थियो, किनभने एउटा आर्मी अफिसर, पुलिस अफिसर बाहेक हाम्रो त्यो ब्याचमा सबै डिपार्टमेन्टको हुनुहुन्थ्यो, सबै प्रोफेसनको हुनुहुन्थ्यो।
सबैजना हुनुहुन्थ्यो।
पत्रकारदेखि लगेर सिएदेखि लगेर वकिलदेखि लगेर कर्पोरेटमा काम गर्ने हजुरको, त्यसपछि इन्जिनियर, डक्टर्स त कति हुनुहुन्थ्यो होइन।
है,
एउटा पाइलट म थिएँ। सो हाम्रो ब्याच चाहिँ हजुरको लगभग 15-17 जना चाहिँ वर्किङ प्रोफेसनहरू नै थियो जसले इन्कम जेनेरेट गरिराख्नु भएको थियो।
जस तर त सबैजनाको राम्रो भयो, तर अझ तपाईँलाई बढी चाहिँ प्रायोरिटी दिएको चाहिँ महसुस हुन्थ्यो होला सायद because of your profession.
त्यस्तो होइन, त्यो फेज फिलै हुँदैन त्यहाँ त। म एकदम स्कुल लाइफमा फर्के जस्तो फिल हुन्थ्यो होइन।
ट्रेनिङ सेसनमा।
यस, त्यो ओरिएन्टेसन्स क्लासहरूमा तपाईँहरूको टाइम टेबलको डिसिप्लिनको मार्किङ हुन्थ्यो। Prashant sir was our show director. उहाँ जस्तो बोल्ड पर्सनालिटी भएको सोमा त्यो हुन्छ नि तलमाथि हुने कुरै भएन, everyone is equal होइन। अब जस्तो म मेरो काममा म मिस्टर नेपालको ट्यागै लिएर जान्न, त्यहाँ पनि म हुन्छ म पाइलटको ट्यागै लिएर जान्न होइन।
राइट।
जहाँ जे हो त्यही हुन्छ नि रोलमा। I love to stay
Okay, अब पाइलटको कुरा, म एभिएसनको कुरा एकैछिनमा सोध्छु। अब अलिकति यो मिस्टर नेपाल प्लस हाम्रो यो इन्टरटेनमेन्टसँग रिलेटेड भएको कारणले गर्दाखेरि मुभीमा अब जस्तो तपाईँले मुभी गर्दाखेरि उपहारमा कसले चाहिँ अप्रोच गर्नुभयो?
definitely.
रेखा थापाले गर्नुभयो कि पूजा शर्माले गर्नुभयो कि होइन? त्यो अपर्च्युनिटी चाहिँ कसरी पाउनुभयो उपहारका लागि?
सो यसको कस्तो राम्रो स्टोरी छ होइन, अनि अलिक फनी पनि छ। सबभन्दा सुरुमा अब रेखा दी उहाँले चाहिँ मेरो भनौँ न एक्टिभिटिजहरू चाहिँ लङ टाइमदेखि वाच गरिराख्नु भएको थियो।
ओके।
उहाँको एउटा रेस्टुरेन्ट थियो त्यतिखेर होइन, म त्यहाँ आइरहेको हुन्थेँ र कता न कता टाढा टाढाबाट फ्यामिली पनि एउटा हुन्छ नि उहाँले मेरो चिनिराख्नु भएको थियो होइन।
ओके।
पुरानो उहाँ पनि मोरङवासी भएको कारणले, म पनि मेरो होम टाउन विराटनगर भएको कारणले।
ओके।
अनि रेखा दिदीको हेबिट चाहिँ कस्तो रहेछ भने एउटा सर्टेन सर्टेन टाइममा चाहिँ एउटा एउटा न्यू फेसलाई ब्रेक दिने उहाँको चाहिँ नि एउटा एटिट्युड अथवा गुड हेबिट्स रहेछ होइन।
राइट राइट, हो हो, या,
अनि उहाँले चाहिँ मेरो जहिले पनि हुन्छ नि त्यतिखेर सायद रेखा दिदी मुभीमा फेरि आउनुहुन्छ भन्ने मैले कल्पना पनि गरेको थिइनँ होइन।
ओके।
सो फर मी म चाहिँ जो मान्छे जस्तो हुनुहुन्छ होइन, चाहे त्यो मान्छे हाई हुनुहुन्छ लो हुनुहुन्छ, I don't care, मेरो एटिट्युड कन्सटेन्ट नै हुन्छ होइन जो प्रति पनि।
ओके।
सो उहाँले मेरो डिसिप्लिन्सहरू हेबिट्सहरू चाहिँ एकदमै हेरि नै राख्नु भएको रहेछ होइन।
मोनिटर गरिरहनु भएको रहेछ।
हजुर। अनि त्यो उहाँले एउटा कन्सिस्टेन्सी पाइसकेपछि उहाँ मुभी बनाउने भइसक्नु भएपछि चाहिँ म चाहिँ त्यतिखेर मिस्टर नेपालको सेकेन्ड विकमा रनिङमा थिएँ।
ओके।
सो let's चाहिँ 40 डेजको एउटा ट्रेनिङको फेज हुँदाखेरि I believe 25 डेजमा हामी रनिङ थियौँ। सो मिस्टर थिएन म अलिकति हजुर म अलिकति इम्प्याक्टेड सिचुएसनमा भर्खर छिर्न थालिरहेको थिएँ भनौँ न, सबटाइटल्स राउन्ड्सहरू स्टार्ट हुन लागिरहेको थियो।
ओके, भनेपछि जिती पनि सक्नु भएको थिएन। ओके, कन्टेस्टेन्ट मात्रै हुनुहुन्थ्यो। ओ ग्रेट।
सो दुईवटा त सिद्धि पनि सकेको थियो, स्टाइल राउन्ड र हजुरको अर्को कुन राउन्ड थियो या ट्यालेन्ट राउन्ड।
ओके।
अब सो त्यो दिन चाहिँ हाम्रो ट्यालेन्ट राउन्ड सिद्धेर म चाहिँ हुन्छ नि त्यो उहाँ कोर्वा थाई उहाँ त्यहाँ बोलाउनु भएको थियो, डाइरेक्टर साहब हुनुहुँदो रहेछ। अनि त्यत्तिकै क्याजुअली बोलाएको जस्तो लाग्यो, हामी गफसप गऱ्यौँ, सिद्धियो।
ओके।
भोलिपल्ट चाहिँ पनि फेरि भेट भयो, पर्सिपल्ट बल्ल उहाँले भन्नुभयो। अनि त्यसपछि म मिस्टर नेपाल पनि भयो अरे, सिद्धियो, सप्तक भयो। अनि म हजुर, अनि मिस्टर नेपाल हुनुभन्दा अगाडि नै पाएको हो अफर।
यता मुभी पनि हात लाग्यो। सो तर मान्छेलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि after you become a Mister Nepal त्यस पछाडि चाहिँ उपहार चाहिँ तपाईँलाई एज अ उपहारको रूपमा पाउनुभयो भन्ने कन्सेप्ट चाहिँ छ।
हजुर त्यो चाहिँ हजुर
तर एक्चुअली मिस्टर नेपाल हुनुभन्दा अगाडि नै त्यो प्रोजेक्ट चाहिँ तपाईँको हातमा आइसकेको थियो।
त्यो चाहिँ विन विन सिचुएसन भयो।
भयो, राइट।
हजुर, देख्दाखेरि होइन अब सायद त्यतिखेर अब चन्द्रमा एकदम दाहिने थियो होला होइन, तर मैले अफर चाहिँ अलिकति अगाडि पाएको हो।
दाहिने थियो।
तर यसले गर्दाखेरि हुन्छ नि मुभीलाई अनि मेरो अब मिस्टर नेपाल ट्यागलाई सबलाई राम्रै भयो होइन।
दुइटालाई एकदमै प्लस पनि भयो।
हजुर, अब मैले डाइरेक्टर साहब ज्ञान देउजा उहाँलाई सोधेँ मुभी के हो भनेर, किनभने मेरो न आइडिया छ न कन्सेप्ट छ न थाहै छ होइन।
राइट।
What I have is a confident, what I can do is like I can dance.
That means डान्समा you're perfect.
I won't say perfect, त मलाई अप्ठ्यारो लाग्दैन होइन त्यो फेस गर्ने केही कुरामा पनि।
ओके।
सो मैले उहाँलाई स्टोरी सोधेँ, उहाँले मलाई स्टोरी अलिअलि बुझाउनु भयो होइन। मैले सोधेँ एक्ट्रेस को हो, उहाँले भन्नुभयो एक्ट्रेस is आँचल शर्मा।
ए पहिला चाहिँ
हजुर होइन, भने आँचल शर्मा वाउ नाइस होइन, फर्स्ट डेब्यू नै गर्न पाएँ त राम्रो हो होइन। त्यसको केही हप्तापछि भनौँ न मिस्टर नेपाल भइसकेको थियो, अनि केही हप्तापछि चाहिँ उहाँले एक्ट्रेस चेन्ज भएको छ, अब आना शर्मा भन्नुभयो होइन।
ए भनेपछि त धेरै ठुलो स्टोरी रहेछ त। ओके।
ठिकै छ। अनि त्यसपछि लास्टमा अब कन्ट्र्याक्ट साइन गर्नु जानुपर्ने भयो। म मिस्टर नेपाल भएको त्यसपछि 10 डेज भएको थियो होइन।
Okay.
I think you know about the PPC, pilot proficiency check.
yeah
मेरो त्यो दिन फ्रान्स जानुपर्ने भएको थियो होइन।
सेट। Okay.
So within like 10 days तर कन्ट्र्याक्ट गरेर निस्किनु पर्ने भयो। सो कन्ट्र्याक्ट गर्ने बेलामा आइस पूजा शर्मा होइन। सो
I आँचल शर्माबाट स्टार्ट भएर आना शर्मा, त्यस पछाडि पूजा शर्मा, त्यो शर्माले चाहिँ छोडेन छ तपाईँलाई होइन?
हजुर। अनि मैले के सोचेँ, जुन शर्मा भए पनि भगवान्को आशीर्वाद सम्झेर प्रसाद ग्रहण गर्छु भने।
उपहारै पाउनुभयो।
हजुर। अनि त्यसपछि म फ्रान्स गएर मेरो ट्रेनिङ सिद्धेपछि I saw in this all यो हजुरको मिडियाको यो फिल्मी खबर न्युजहरूमा चाहिँ म चाहिँ बेनिसा हमालसँग अनुबन्धित छु भनेर।
फेरि ओ my God.
या, अनि I thought यो त राम्रो, म चाहिँ सुरुमा अब स्टोरी के बुझिरहेको थिएँ भने सबै एक्ट्रेसहरू चाहिँ मेरै हो होइन, अनि अब रेखा दिदीको चाहिँ एउटा स्पेसल एक्टर होला, त्यसपछि बाँकी सब एक्ट्रेसहरूको एक्टर म होला भन्ने चाहिँ मैले सोचिरहेको थिएँ।
सो फाइनली चाहिँ फेरि सबैजना नभएर पूजा शर्मासँग नै तपाईँको जोडी बाँधियो।
पछि अब मैले मुभी गर्दै गर्दै अलिअलि यताउता हुँदै हुँदै बल्ल थाहा पाएँ, बुझ्दै गएँ होइन, त्यही हो।
भने पछाडि एकदमै रमाइलो स्टोरी रहेछ उपहारको पनि होइन?
सो मेरो नयाँ मुभी थियो होइन, मलाई धेरै त्यस्तो आइडिया पनि थिएन, मलाई डाइरेक्टर साहबले जसरी गाइड गर्नुभयो म त्यसरी नै गएँ। मैले धेरै स्क्रिप्टहरू पनि हेरेको होइन होइन, तर the good things होइन, अब त्यही हो, अब उहाँले जे अन the spot गर्नु लाउनु भयो, धेरै टेक गर्नु परेन होइन, त्यो कुरा अब त्यस्तो वरिष्ठ डाइरेक्टर साहब उहाँले पनि भन्नुभयो, अरू एक्ट्रेसहरूले पनि, पूजा शर्मा, बेनिसा उहाँहरूले पनि भन्नुभयो, एप्रिसिएट गर्नुभयो होइन, डायलग एकचोटि हेर्दै याद हुने रहेछ भनेर होइन।
But how was your experience? Okay, अप्रिसिएट गर्नुभयो। त्यति त पाइलटको दिमाग त छ नि, एकचोटि पढेको कुरा दिमागमा बस्ने, यसै पाइलट भइँदैन नि त होइन?
हजुर। तर पछि अब मुभी हेरिसकेपछि आजको दिनमा आउँदाखेरि मलाई कस्तो लाग्छ भने म अझै राम्रो गर्न सक्थेँ होइन, किनभने त्यो चाहिँ बल्ल अब मैले एडप्टेसन गर्न थालेँ कि होइन, यो सिनेमा थिङ्सहरू, camera.
Yeah, that was your first movie नि त। अब चाहिँ तपाईँलाई अझ सजिलो हुन्छ।
या सो अब चाहिँ आयो भने what I am thinking about is first I'll go for workshop properly होइन, I'll go with script होइन, म आफै पनि केही प्र्याक्टिस गर्छु होइन, क्यारेक्टरमा भिज्न खोज्छु मेन्टली, इमोसनली, अनि बल्ल I'll be going further हुन्छ नि सुट भन्ने चाहिँ मेरो प्लानिङ छ।
yeah, ओके, भने पछाडि नेक्स्ट मुभीको अफर आयो भने पनि you won't say no, तपाईँले चाहिँ त्यसलाई एक्सेप्ट गर्नुहुन्छ।
मलाई नेक्स्ट मुभीको अफर लास्ट 2024-25मा सुट हुने थियो, तर अनफर्चुनेटली भएन होइन। अब त्यहाँ अलिकति बजेटिङ प्रब्लम भयो सायद प्रड्युसर साहबको, अलिकति हाई स्केलकै मुभी थियो, सो अस्ट्रेलियामा सुट हुने थियो होइन।
ओके, हो,
So the movie name was, भन्न मिल्छ कि मिल्दैन I don't know, तर whatsoever it was getting very nice होइन। तर
सो के छ इन फ्युचरमा त्यसको प्लानिङ छ कि छैन, त्यो बन्ने सम्भावना छ कि छैन?
अब त्यो मुभीमा हामी साइन चाहिँ Samragyi, Dhiraj Magar, there was one Australian actress, yeah, अनि there was me.
okay,
So युनिभर्सिटीको एउटा कथा थियो, राम्रो या राम्रो थियो एकदमै, स्क्रिप्टेड सायद डकुमेन्टेड नै छ, गानाहरू पनि एकदमै राम्रो थियो।
स्टोरीमा रेडी नै छ।
हजुर, सुनेको थिएँ मैले होइन, तर अब बजेट एकदम हाई थियो, सायद अलिकति प्रोजेक्ट स्टल भयो होला, तर फ्युचरमा कन्टिन्युटी हुनसक्छ, अब I don't know.
त्यसमा तपाईँ संलग्न हुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ अझै स्योर भएको छैन।
होइन, त्यो हजुरको कन्ट्र्याक्ट साइन पनि अहिलेसम्म मेरो हुन्छ नि घरमै छ होइन, so त्यही हो।
ए, कन्ट्र्याक्ट साइन भइसक्यो? ए okay okay okay, that means fix चाहिँ हुनुहुन्छ, but when it will start भन्ने कुरा चाहिँ स्योर भएन।
अब हजुर, त्यो थाहा छैन होइन। अब त्यो त मैले भने नि अघि, त्यो बजेटिङको कुराहरू अलिकति हाई बजेट मुभी हो होइन, अब उहाँको समस्या बुझ्नुपर्छ, त्यही हो।
ओके, भनेपछि जस अब फिल्म, मोडलिङ र आफ्नो एभिएसन करियरलाई चाहिँ तपाईँले सँगसँगै ब्यालेन्स गरेरै लानुहुन्छ।
हजुर। त्यसपछि हजुर अर्को एउटा मुभी आएको छ, म त्यसको स्क्रिप्टहरू राम्रोसँग हेरिरहेको छु होइन। अब सायद यो चुनाव सिद्धेको केही महिनापछि सायद स्टार्ट हुन्छ होला।
ओहो,
So I'm looking forward for it.
Okay,
Modelling चाहिँ हजुर कस्तो छ भने I'm not अब प्रोफेसनल होइन, प्रोफेसनल मोडल चाहिँ नेपालमा अलिकति चाहिँ मैले गाह्रै देख्छु होइन फर मी, किनभने म आफै अडिसन लिइरहेको हुन्छु होइन।
या,
There are like 400 500 peoples giving auditions for झन् भने 20-25जनाको कोटामा होइन। I see everyone beautiful, very handsome people होइन, इभन लाइक बडीको सेप साइज पनि टप नच होइन। अब मेरो चाहिँ होइन I'm blessed because of Mister नेपालको कारणले हुन्छ नि, I get offer of show stopper and of some जजेस होइन।
yeah, As a professional model चाहिँ तपाईँ आफूलाई देख्नुहुन्न?
तर हजुरको स्क्र्याचबाट आउनु परेको भए बहुत गाह्रो रहेछ।
या, त्यो चाहिँ गाह्रो छ।
हजुर
ओके, भने पछाडि जे होस् अब यो कुरालाई चाहिँ as a actor, as a pilot होइन, यो दुइटालाई चाहिँ प्यारलाल गरेर लान सक्ने चाहिँ सम्भावना देख्नु भएको छ?
हजुर, प्यारलली म सबै लान्छु, तर अब मेन प्रायोरिटी फोकस चाहिँ एभिएसनै हुन्छ। हजुर हजुर।
एभिएसन नै हुन्छ है। ओके, भने पछाडि अब रेखाजी र पूजाजीसँग काम गर्दा, बेनिसाजीसँग काम गर्दाखेरि अनुभव चाहिँ कस्तो रह्यो त तपाईँको?
यो अब यस्तो हो, आफू भलो त जगत भलो भन्छ होइन। अब म जहिले पनि प्रोफेसनल नै थिएँ होइन, म आफ्नो टाइममा आउँथेँ, पङ्क्चुअलिटीसँग आफ्नो काम गरेँ, उहाँहरूको स्केड्युललाई मैले कहिले पनि हार्म गरिनँ होइन।
गरिन, राइट।
सो एकचोटि एउटा मुभीको सुटिङ थियो गानाको, वा वा भन्ने होइन। म त्यतिखेर हजुरको मनाङमा थिएँ।
ओके.
सो मनाङबाट ठ्याक्कै चामे झरेपछि I got a call, त्यो सुटिङ चाहिँ स्याटरडे हुने भयो भनेर।
ओके.
सो फर्स्ट डेको सुटमा पनि म मनाङ जानुपर्ने थियो होइन, विथ मनाङकै बजेटसँग।
ओके.
तर मैले उहाँहरूको हुन्छ नि फर्स्ट त्यो सुटलाई पनि ह्याम्पर गरिनँ। मैले आफ्नै फेरि खर्चमा छुट्टै गाडी रिजर्भ गरेर म आफै मनाङ गएँ होइन, जुन मलाई अलरेडी स्पोन्सर थियो होइन।
Oh. Okay.
तर मलाई रेखा दिदीहरूको प्रोजेक्टलाई हुन्छ नि कुनै पनि ह्याम्पर गर्नु थिएन होइन। सो अब त्यहाँ हामी एभ्री इयर फुटबल म्याच खेल्न जान्छौँ होइन। यो चाहिँ हाम्रो प्रशान्त सरको चाहिँ फाउन्डेसन एन्ड फाउन्डेसनले चाहिँ हजुरको बायोकोस नेपाल अनि वाइल्ड एन्ड फ्री फाउन्डेसनको यसको अब्जेक्टिभ भनेको चाहिँ हजुरको स्नो लेओपार्ड र याकको प्रिजर्भेसन र कन्जर्भेसन्स प्रोजेक्ट हो।
Okay. Preservation.
त्यसको One of the हुन्छ नि एम्बेसडर म पनि हो, Including miss नेपालहरू पनि हुन्छ, मिस युनिभर्स पनि हुन्छ र त्यसमा चाहिँ अब हजुरको रेनिङवालाहरू हुन्छ होइन।
Okay. Oh, okay.
तर अहिलेसम्म मेरो कन्टिन्युटी छ।
सो भनेपछि आफूले सबैजनासँग राम्रो र कसैलाई ह्याम्पर नपार्नु भएको कारणले गर्दाखेरि सबैजनासँग रिलेसन राम्रो नै रह्यो during your shoot time.
यस, या भोलिपल्ट म काठमाडौँ आइपुगेँ। त्यसपछि भनौँ न फ्राइडेको दिन, स्याटरडेको दिन चाहिँ हजुरको मेरो फर्स्ट रनवेको सो स्टपर पनि थिएँ म, जुन आइसी कलेजले Organise गर्छ डिजाइनर्स रनवे, जहाँ म आँचल शर्मासँग उहाँसँग चाहिँ एज अ सो स्टपर हिँड्नुपर्ने थियो, तर त्यो प्र्याक्टिस पनि गर्न पाइएन।
Yeah. So stop.
मैले आफ्नो त्यो भनौँ न ड्रेसहरू पनि राति 10 10:30 बजे आइएससीको स्टुडेन्टहरू आउनुभयो होइन, नापहरू लिइदिनु भयो। सो भनौँ फिट भयो बाई ग्रेस अफ गड होइन। त्यो एउटा उहाँले जुन एउटा मेजरमेन्ट लिनुभएको थियो त्यो अनुसार पर्फेक्ट फिट भयो, त्यसमा केही चेन्जेसहरू अथवा एमेन्ड्सहरू गर्नु परेन होइन।
Okay.
अनि अब भोलिपल्ट त्यो गानाको सुट छ, अनि 8 बजी त्यो चोबारको ड्राइपटमा, and then we started from 12 बजीदेखि। Kabiraj Gahatraj was our choreographer.
Choreographer.
Yes, राम्रै भयो, सिद्धियो। त्यसपछि 6 बजीदेखि सो याकेनेटीमा सुरु हुनेवाला थियो।
वाह, भनेपछि स्केड्युल त के हो, म सुन्दाखेरि म नै तर्सिसकेँ, like how you are managing भन्ने कुरा। Well,
म याकेनेटी पुग्दा 6:30 बज्यो होइन। By the grace of God मेरो सिक्वेन्स नम्बर 3 रहेछ होइन। म ठ्याक्कै पुग्नु झन् नै 15 मिनट्स अघि म मेरो सो स्टार्ट हुनुभन्दा अगाडि म पुगेँ।
okay.
सो मेरो मोडल्सहरू हिँड्नुभयो, त्यसपछि म ठ्याक्कै रेडी भयो। Just at end of day हुन्छ नि, म घर आउँदाखेरि सुत्ने बेलामा what I feel great is होइन, without hampering anyone, yeah, I did my job successfully भन्ने कुरामा हुन्छ नि मलाई सेटिस्फाई पाउँछु होइन।
Yeah, I did my job. Okay.
Including हजुरले जुन मुभीहरूको कुरा गर्नुभयो होइन, अब साथसाथै एउटा एकदमै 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 मेमोरेबल फेस छ।
यो कुरा चाहिँ हामी एकछिनमा गर्नेछौँ मेमोरेबल।
हजुर,
अहिलेको लागि म छोटो ब्रेक लिन्छु। अनि ब्रेक पछाडि अब हाम्रो दर्शकहरूलाई पनि एउटा क्युरियोसिटी जागोस् न होइन, के रहेछ मेमोरी हाम्रो समर्पणजीको, त्यो हामी एकैछिनमा जोड्नेछौँ। अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
sure, definitely.
Well दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा हामी लिन चाहन्छौँ short commercial break. We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँ भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Chiya Guff with me Sushma Lama र आज हामीसँग चिया गफ गर्नको लागि हुनुहुन्छ, उहाँ हुनुहुन्छ मिस्टर नेपाल 2023 का विनर, मोडल, एक्टर तथा एयरलाइन पाइलट, फर्स्ट अफिसर हुनुहुन्छ उहाँ समर्पण जङ कार्की। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you ma'am, thank you.
Alright, अघि तपाईँले भन्नुभएको थियो ब्रेकभन्दा अगाडि कि मलाई एकदमै मेरो एउटा मेमोरेबल चाहिँ मोमेन्ट छ which you wanna share with our audience चाहिँ के हो त त्यो एकदमै मेमोरेबल moment चाहिँ?
So yeah, you asked about your मुभीको जर्नीमा।
या
मुभीको जर्नीमा there was अर्को सेकेन्ड सङ कहिले गते बिर्सिन्छु भन्ने, एन्ड हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्छ होइन, घिमिरे दाई भन्छु म होइन।
अह के मेरो दाइ, ओके,
मैले फोन हेऱ्यो भने ठ्याक्कै उहाँको नाम हुन्छ, I'm sorry होइन।
अह
It was very nice. त्यसपछि मेरै छुट्टीको अनुसार उहाँहरूले चाहिँ हुन्छ नि त्यो सुट मिलाउनु भएको होइन। अनि it was happening underground नेक्ससको दरबारमार्गको डिस्कोथेकमा।
oh ओके
अब त्यो दिन पनि स्याटरडे थियो, अनि फ्राइडे चाहिँ मेरो फ्लाइट थियो अब इभिनिङ भनौँ न डे टू अब इभिनिङसम्म।
ओके, या
So I went to Biratnagar, त्यसपछि जनकपुर, अनि लास्ट एउटा पोखरा थियो।
ओके।
सो पोखरा पनि गइयो, फेरि अझै एउटा पोखरा थपियो फ्लाइट होइन।
ला, चारवटा फ्लाइट भयो।
या
That means 8 times you have to fly होइन?
या।
चारवटा भनेपछि डेफिनेटली।
सो तर the seventh landing चाहिँ हामीले पोखरा गर्ने बित्तिकै पोखरा एयरपोर्ट क्लोज भयो।
ओके
त्यस्तो खालको क्लोज भयो कि अब त्यो दिन खोल्ने उ नै थिएन। अनि त्यतिखेर अलरेडी रातिको 9, 9:30 पनि बजिसकेको थियो।
ओके,
सो अब ड्युटी फेजको कुरा हुन्छ होइन, अलरेडी अब ड्युटी our पनि एक्सिड हुन लागिसक्यो होइन।
एक्सिडेन्ट हुन more than 8 hours you cannot fly नि त, होइन?
या,
के के छ?
हाम्रो 11 आवर्सको ड्युटी फेज छ। If sign out sign in गरेदेखि र चाहिँ साइन इन गर्दाखेरि 10 बजे, तपाईँहरू एयरपोर्टमा 5 बजीसम्म हुनुहुन्छ भने 10 बजीदेखि काउन्ट हुन्छ।
ओके,
Until and unless you don't fly, तपाईँ नउडे पनि आवर चाहिँ काउन्ट भयो।
yeah, फ्लाइ काउन्ट भयो, राइट राइट।
हजुर, हो। सो अब भोलिपल्ट त बिहान हजुरको 7 बजीदेखि त सुटिङ सुरु छ।
सुटिङ छ, अह।
अब अरू डान्सर्सहरू त बिहान 5 बजीदेखि आइसक्नु भएको छ।
फेरि उहाँले तपाईँको अनुसार टाइम मिलाउनु भएको छ, होइन?
हो, हजुर।
ओके, सो
अब त्यसपछि एकदम सिचुएसन एकदमै इम्प्याक्टेड छ होइन। अनि त्यसपछि अब उहाँ जुन मैले प्रोडक्सन म्यानेजर भने नि, या घिमिरे दाई, उहाँले भन्नुभयो, मलाई हिरो भन्नुहुन्थ्यो कि हिरो या तपाईँ आउनुभयो भने त 10 लाखको कुरा हो यो होइन।
घिमिरे दाई, अँ
मैले भने दाइ चिन्ता नगर्नु होइन, भोलिको सिचुएसन त्यस्तो रहेछ भने म हेलिकप्टर रिजर्भ गरेर भए पनि आउँछु होइन,
बा, ओके,
तपाईँ प्रोजेक्ट कन्टिन्युटी गर्नु होइन, म गाडीमै भए पनि जसरी भए पनि आउँछु होइन, एयरपोर्टै बन्द भयो भने, किनभने भोलिपल्ट मेरो छुट्टी हो कि।
ए ओके, अह,
सो म काठमाडौँ आए तापनि एयरक्राफ्टमा काठमाडौँ आएर पनि मेरो छुट्टी हो कि। त्यसपछि त्यो चाहिँ अब म हुन्छ नि अब त्यो एडिसनल भनौँ न, अब अझ एडिसनल ड्युटी भन्दा पनि हुन्छ नि, अब परिआएको चिज हो नि त त्यो त होइन।
ओके ओके, ड्युटी गरे हो नि त त्यो भनेको त। या या, अह अह,
हो, अनि 9-8 बजे उहाँहरूको अब स्टार्ट भयो त्यहाँ होइन। मैले भने अब पूजाको रोलहरूमा उसलाई गराउँदै गर्नु होइन, म आएपछि मेरो स्टार्टिङ गराउँला, अनि कपाल के के छ गराउँला होइन, टाइमलाई चाहिँ हुन्छ नि वेस्टेज नगर्नु।
अह, नगरौँ,
हजुर, किन मैले बुझिसकेको थिएँ नि त हजुरको अब 2 मिनट 3 मिनटको पनि होल डे लाग्छ भने मैले थाहा पाइसकेको थिएँ कि त्यो ड्युरेसनसम्म।
या, अह अह, राइट,
हजुर, त्यसपछि बिहानको फर्स्ट अर्ली फ्लाइट चाहिँ क्याप्टेन रोहित मल्ल उहाँको थियो।
ओके,
अनि त्यसो उहाँसँगको फर्स्ट अफिसर चाहिँ सुमित शुक्ला भन्ने थियो होइन।
ओके,
सो मेरो चाहिँ हजुरको फ्लाइट 11 बजेदेखि सुरु हुनेवाला थियो होइन।
oh my God, okay,
त्यसको पनि फेरि हजुरको ड्युटी our मिलाउनु पऱ्यो होइन, अथवा प्रोग्रामिङ स्केड्युल मिलाउनु पऱ्यो।
सबै, अह अह,
मेरो चाहिँ अब दिउँसोबाट सुरु हुने खालको फ्लाइट थियो कि, तर मैले त्यो हाम्रो फर्स्ट अफिसरलाई रिक्वेस्ट गरेँ, अनि उसले फर्स्ट रिक्वेस्टमै हुन्छ एक्सेप्ट गर्यो।
ओके, अह अह, भनेपछि तपाईँहरू आफ्नो कलिग चाहिँ you can swap your duty, right?
या होइन,
You don't have to ask to the admin.
यस्तो हो, एडमिनको चाहिँ हजुरको हुन्छ नि फ्लाइटलाई इम्प्याक्ट हुनु भएन।
Yeah, as long as you guys are okay, आफ्नो कलिगहरूमा चाहिँ you can swap your flight.
या हजुर, अब यस्तो नि त मेरो त अब स्पेसल, मेरो त छुट्टी नै हो अलरेडी होइन।
हो त, हो त,
त्यसपछि मेरो त अब स्पेसल प्रोग्राम छ होइन, मैले त कसैलाई ह्याम्पर गरेको छैन नि त, मैले यता पनि त सोच्नुपर्ने छ।
अह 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 अह,
सो सुमित उहाँले होइन, he is about to be a captain soon होइन, सो उहाँले एक्सेप्ट गरिदिनु भयो होइन।
ओके, या,
अनि म पोखराबाट उड्ने बित्तिकै पोखरा एयरपोर्ट क्लोज भयो होइन, या टेक अफ गर्ने बित्तिकै।
फेरि, ओ सिट, अह,
त्यसपछि म काठमाडौँ आएपछि काठमाडौँ एयरपोर्ट पनि क्लोज भयो।
My God, भने कस्तो खतरा इन्सिडेन्ट रहेछ यो त।
हजुर, अब त्यसपछि त जुन मैले साथी भने सुमित, ऊ 2 दिनसम्म पोखरामा बस्नु पऱ्यो होइन।
You should be very grateful. इमेजिन तपाईँ बस्नु परेको थियो र तपाईँको फ्लाइट, तपाईँले लास्ट फ्लाइट लिनु भएको थियो भने चाहिँ तपाईँ चाहिँ त्यहीँ स्टक नै हुने रहेछ
या सो 2 दिनसम्म एयरपोर्ट खुलेन पोखरा।
सायद। भनेपछि चन्द्रमा साँच्चै नै दाहिने नै रहेछ तपाईँको, होइन त? अब तपाईँ डिपार्चर हुने बित्तिकै, टेक अफ हुने बित्तिकै त्यहाँको फ्लाइट के अरे सरी एयरपोर्ट क्लोज, अनि जब तपाईँ यता ल्यान्ड हुनुभयो फेरि काठमाडौँ एयरपोर्ट क्लोज भयो भने पछाडि खुल्यो, राइट?
हजुर हजुर, तर काठमाडौँ त पछि खुल्यो 1-2 घन्टापछि। हजुर, तर पोखरा 2 दिनसम्म।
तर पोखरा त क्लोज नै भयो। My God, भनेपछि it's very interesting है।
हजुर,
अब यो कुराहरू गर्दाखेरि अब फिल्म लाइनको अब धेरै इन्सिडेन्ट रहेछ।
त्यसपछि हजुर, त्यसपछि म घर पुगेर हुन्छ नि अब होइन, अब आफ्नो युनिफर्म खोलेर म फ्रेस त बिहानै एयरपोर्ट भनौँ न हजुरको होटेलमै, पोखराको होटेलमै फ्रेस भएर निस्किसकेको हो।
फ्रेस भएर, अँ अह
अब त्यसपछि मेरो त्यो डान्सको ड्रेस कोडहरू हुन्छ नि, मलाई अलरेडी थाहा थियो।
अह, ओके,
म घरबाटै विदिन एकदम भेरी फास्ट रेडी भएर, स्याटरडेको दिन पनि थियो होइन।
अह, जाम त्यति थिएन।
हजुर, घर पुगेको विदिन लाइक 15-20 मिनट्स दरबारमा पुगेँ। सो मलाई देखेर सब टिमहरू क्या ह्याप्पी हुनुभएको, मेरो हिरो आयो।
यो मान्छेलाई लिएर चाहिँ हामीलाई कहिले घाटा नहुने रहेछ भन्ने कुरा चाहिँ फिल भयो।
हजुर, सो जे होस् म हजुरको 9:30 10 बजेमा पुगेँ।
ओके, सो कामप्रतिको डेडिकेसन भन्ने कुरा देखियो नि त, होइन?
अनि हजुर त्यसपछि हजुर मेरो त्यो दिनको सुट चाहिँ हजुरको 6-7 बजीतिर सिद्धियो रातिको इभिनिङको।
ओके,
तर we did successfully, we ended it very properly and we did very nice.
In case यदि फ्लाइट भएको थिएन भने तपाईँले भने जस्तै हेलिकप्टर रिजर्भ गरेर आउनुहुन्थ्यो, तपाईँ चार्टरै गरेर आउनुहुन्थ्यो, के थियो कन्डिसन?
अब होइन, अब यस्तो हो, पैसा त लाइफमा फेरि कमाइहालिन्छ होइन, तर मलाई कसैले ट्रस्ट गरेर कुनै प्रोजेक्टमा लिएको छ भने होइन, नो म्याटर what होइन, हजुरले आफ्नो त्यो लाइफमा बनाएको लिङ्क, आफ्नो लाइफमा बनाएको कमाएको सम्पत्ति सबै प्रयोग गरेर भए पनि आफ्नो आफ्नो कमिटमेन्ट, आफ्नो इज्जत चाहिँ जोगाउनुपर्छ भन्ने हुन्छ नि मैले संस्कार पाएको छु र म त्यो कुराहरू जहिले पनि कम्प्लिट गर्छु।
आहा, राइट, त्यो कमिटमेन्ट चाहिँ पुरा गर्नुहुन्थ्यो। अह अह
र नेक्स्ट भनेको म सायद हुन्छ नि अब बाई रोड पनि ट्राई गर्थेँ होला होइन।
अह। सो भने पछाडि अहिलेसम्म चाहिँ जे होस् समर्पणलाई चाहिँ जति आँट्नु भएको छ नि, भगवान्ले त्यो सबै चाहिँ पुऱ्याउनु भएको रहेछ तपाईँलाई, किनभने जे सोच्नु भएको छ त्यो एनी how तपाईँको सक्सेस भइरहेछ नि।
हजुर
इनकेस त्यो दिनमा नआएको भए पनि त तपाईँको त धेरै कुरा लस हुन्थ्यो नि त, होइन र?
हजुर, हुन्थ्यो। अब त्यो त अब ह्यापन्स समटाइम्स होइन, कति मान्छे कत्रो कत्रो प्लानिङहरू हुन्छ होइन।
अह अह
त I would like to thank the God होइन, सबै थोक मिल्यो। I want to thank those captains, those first officers होइन।
yeah
इभन म फ्लाइट गरिरहेको मेरो क्याप्टेन होइन, उहाँले पनि एक्सचेन्ज हुन्छ नि, first officer exchange हुन मान्नुभयो होइन, क्याप्टेन दिपक बोहरा होइन।
yeah, he gave you that permission नि त। अह, he must be watching this show now.
सो सबैको होइन, अब यो हुन्छ नि म भोलि भविष्यमा जुन स्थान गए तापनि होइन,
You will never forget those people.
मलाई गरेको हुन्छ नि राम्रो भनौँ न, मलाई Support हुन्छ नि, म कहिले पनि भुल्दिनँ।
Support. Yeah, okay.
हजुर
So अब मुभी लाइनलाई एकैछिन थाती राखेर let's talk about यो एभिएसन लाइन है।
हजुर, स्योर।
अब एभिएसनमा आउने चाहिँ के थियो, मतलब भनौँ न बच्चादेखि नै you wanted to be a pilot or के थियो त? किनभने ब्याकग्राउन्ड त तपाईँको आर्मी ब्याकग्राउन्डबाट आउनुभयो होइन, तपाईँको फ्यामिलीहरू त आर्मी ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ।
मेरो ग्रान्डफादरहरू हुनुहुन्थ्यो।
या
मेरो ड्याड चाहिँ सिभिल इन्जिनियर हो।
ओके होइन, अब ड्याड इन्जिनियर, अब ग्रान्ड प्यारेन्ट्सहरू चाहिँ तपाईँको भनौँ न आर्मी हुनुहुन्थ्यो।
हजुर
अब तपाईँलाई चाहिँ पाइलट चाहिँ कसरी मतलब इन्ट्रेस्ट जाग्यो?
हजुर। सो यस्तो थियो, मेरो सातजना मामा। सो सातजनामा कान्छो मामा चाहिँ म एकदमै सानो भनौँ न, भर्खरै होस हवास सम्हाल्ने स्थिति हुँदाखेरि म त्यतिखेर स्कुल पनि पढ्दिनँ थिएँ।
ओके
अलिअलि अब बोल्ने हुँदाखेरि मेरो कान्छो मामा he visited अस जाने बेलामा।
ओके,
सो अनि मामा कहाँ जान लागेको भनेर मैले सोधेँ, अनि पाइलट पढ्न भनेर होइन। अब त्यो सानो सानो प्लेन देखिरहेको होइन।
ओ अह अह,
एन्ड then भनौँ न त्यसपछि अब ल्यान्डलाइनको जमानामा कहिलेकाहीँ उहाँले कल गर्छिन्थ्यो। अब भनौँ न भन्दाखेरि yeah, he's a captain in Tara Air, his name is Captain GK Niraula.
अहिले is a pilot? Tara Air. Okay okay okay,
So कहिलेकाहीँ उहाँले फोन गर्नुहुन्थ्यो युएसबाट होइन।
अह
अनि म पनि साथीभाइहरू त्यो हाम्रो त्यो कोसी प्रोजेक्टको क्वार्टरमा होइन, लट्स अफ फ्रेन्ड्स होइन।
अह,
सो मेरो मामा पाइलट धाक लाउँथेँ होइन,
ए ओके, मेरो मामाको प्लेन भन्ने होला।
प्लेन उडिरहेको देखेर
अह,
सो त्यतिखेर it was very big deal to be a pilot होइन।
yeah, अह,
अनि त्यसपछि माइन्डमा त्यो थियो। अनि अलिकति अब नेचर पनि हुन्छ नि।
हो नि,
सो मेरो नेचर जहिले पनि अलिकति सानोमा अलिक माचो एटिट्युडै भएको कारणले होइन, either I wanted to be this हुन्छ नि pilot or army officer or police officer, यतिमै सायद मेरो कुनै न कुनै करियर चाहिँ हुन्थ्यो।
हुन्थ्यो।
हजुर
ओके, सो फर्स्ट अब कुरा गरौँ, अब इन्फ्लुएन्स त मामाबाटै हुनुभयो, सानो मामाबाट, जो हाम्रो अहिले क्याप्टेन जीके निरौला हुनुहुन्छ, उहाँबाट नै इन्सपायर्ड हुनुभयो। अब त्यस पछाडि तपाईँ you went to US for your pilot study होइन, how was your first take off के, जस्तो विथ इन्स्ट्रक्टर र सोलो जुन तपाईँहरूको गर्नुपर्छ नि एक्जामको लागि, सोलो फ्लाइट गर्दाखेरिको एक्सपिरियन्स कस्तो थियो?
हजुर। सो thank you होइन, एकदम राम्रो क्वेसन हो। तर यो क्वेसनमा आउनुभन्दा अगाडि मैले के जोड्न चाहेँ भने होइन, त्यो जब कोही मान्छेको पनि एम स्ट्रङ हुन्छ होइन, त्यो एमसम्म पुग्दाखेरि चाहिँ हुन्छ इन बिट्विनको त्यो जर्नी चाहिँ होइन कठिनै हुन्छ अथवा भनौँ न बिचबिचमा हुँदैन कि जस्तो पनि हुन्छ होइन।
Yeah yeah yeah
But still if you carry that strong desire, तपाईँले स्लोली एन्ड स्टेडली त्यसले पुऱ्याउँछ पुऱ्याउँछ होइन।
yeah
And I want to thank that my aim होइन, and I want to thank मामा एन्ड अल होइन, इन्क्लुडिङ हुन्छ नि एयरपोर्टमा जाँदाखेरि देखेको त्यो ड्यासिङ सर्सहरू होइन, जो अहिले मेरो कोही आइपी हुनुहुन्छ होइन, one of them is Captain DB Basnet होइन, उहाँलाई पनि मैले विराटनगर एयरपोर्टमा देखाएको हो होइन।
uh uh okay uh okay
captain Sunil Gurung, त्यसपछि एउटा लियो उबाहाङ च्याम्जुङ हुनुहुन्थ्यो होइन।
okay,
अब सानो एकदम हुन्छ नि, अब ग्रान्ड प्यारेन्ट्सहरूलाई एयरपोर्टमा ड्रप गर्न जाँदाखेरि उहाँहरूको हुन्छ नि आज गुड फर्च्युन होइन, म उहाँहरू सबलाई चिन्छु होइन।
ड्रप गर्न जाँदाखेरि अह,
भनौँ न त्यही भएर म पनि एयरपोर्ट हुन्छ नि जहिले जाँदाखेरि एकदम अलिकति ड्यासिङ भएर जानु, हजुर जानु कारण मैले जुन बच्चाहरूले हेर्छ नि, किनभने त्यो बच्चा कुनै टाइममा म थिएँ कि होइन।
यो चाहिँ मेरो लागि हो जस्तो लाग्थ्यो होला एयरपोर्ट देख्दाखेरि।
So when they come to ए तपाईँ पाइलट भन्दै आउँछ होइन, अथवा हात मिलाउन आउँछ होइन।
ओ okay, okay, अह,
सो म उनीहरूसँग एकछिन बसेर भने जति बिजी भए तापनि एकछिन म टाइम निकालेर उनीहरूसँग भलाकुसारी गर्न खोज्छु होइन। सो या उनीहरूको त्यो एममा हुन्छ नि बेला बेलामा उनीहरूलाई डिस्टर्बेन्स अब्सट्रिकल्सहरू आउँदाखेरि उनीहरूले ताकि मेरो फेस सम्झोस् अथवा हुन्छ नि जसरी भए तापनि आफू आफ्नो जर्नी कन्टिन्युस गरोस् भन्ने चाहिँ हुन्छ नि मेरो एम हो।
भेरी नाइस, अह अह, ओके,
र thank you for त्यो अहिलेको ब्युटिफुल क्वेसन होइन।
अह
फर्स्ट त of course I was with instructor होइन।
अह,
सबभन्दा सुरुमा त अमेरिका आएँ होइन, त्यो वर्ल्डको बेस्ट फ्लाइङ ठाउँमा, बेस्ट इन्स्टिट्युसन होइन। अनि my instructor was from air force background होइन।
ओ ओके,
अनि सुरुमा त माइन्डले होइन, I'm in US to fly होइन, अमेरिकन हुन्छ नि एयरक्राफ्ट with this air force हुन्छ नि, सुरुमा हुन्छ नि एकछिन very happy but still बिलिभै गर्न अलिकति गाह्रो होइन।
अह, ओहो, गाह्रो भइरहेको थियो। अह
लाइक बिलिभ भन्दा पनि हुन्छ नि लाइक I made it टाइपको हुन्छ नि, एउटा प्राउड अर्कै मुभमेन्ट होइन।
proud, yeah yeah, अह
हजुर, एकदम राम्रो थियो होइन। We went this forward downtown,
अह,
it was very nice.
With आइपी चाहिँ त्यति डर लागेन होला होइन, but when you had a solo flight आफ्नो इक्जामको बेलामा के हो?
त्यसपछि या विथ इन्स्ट्रक्टर। त्यतिखेर त के आउँदै आउँदैन थियो कि होइन, I was just having fun. त्यहाँ बसेर what I know is हुन्छ नि यो आवरली पैसा चाहिँ मेरै गइरहेछ, but I'm having fun होइन।
अह, yeah okay,
so solo was अब कस्तो भने सोलो चाहिँ हजुर कस्तो हुन्छ भने होइन, हजुरको
it's all manual नि त, अहिलेको जस्तो सबै फलो गर्न पाइँदैन होइन? के छ अहिलेको सिस्टम के छ?
होइन अमेरिकाको फ्लाइट त हजुरको सबै ट्रेडिसनलमै जानुपर्छ।
Yeah,
Yeah, every training is traditional त्यहाँ, इभन चार्ट होइन, they won't allow you होइन, because
to use all technology त दिँदैन नि।
you have to go through the check ride.
Yeah
Check ride is all about हुन्छ नि ट्रेडिसनल कन्भेन्सनल मेथड होइन। पछि सब सिधेपछि होइन, to make yourself load कम गर्नको लागि you can use anything.
या, तर फर्स्टको ट्रेनिङमा चाहिँ as long as I know होइन, ट्रेनिङ चाहिँ जस्तो अब हाम्रो यहाँ हुन्छ नि, म्यानुअल कार पास गरेपछि auto you can ride होइन, त्यो you can drive that auto car, तर ट्रायल पास गर्न चाहिँ म्यानुअल नै पास गर्नु पऱ्यो नि त।
तर हजुर हजुर हो, त्यही हो, त्यही हो, हो त्यही हो, त्यही हो,
So as a same in यो पाइलट भनौँ न स्टडीमा पनि तपाईँहरूको चाहिँ म्यानुअली नै सबै कुराहरू चाहिँ ट्रेडिसनली नै तपाईँहरूले पास गर्नुपर्छ।
हो हो हो, हामी सबै अब ह्यान्ड फ्लाइङै हो सबै थोक।
या
त्यसपछि अब सोलोमा चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, अब कसैले होइन त्यो त म भन्दैछु, मलाई जहाँसम्म लाग्छ होइन, अब कसैले एक्सेप्ट गर्छ कसैले गर्दैन, तर 50% माइन्ड चाहिँ होस हावस हुँदैन क्या त्यतिखेर, किन
के याद होला नि मेमोरी फर्स्ट सोलो फ्लाइट गर्दाखेरिको? है, एक्लै छ त्यो फ्लाइटमा, के होला के होला, अह
या फर्स्ट टाइम होइन। अब कसैले ए केही छैन भन्छ होइन, त्यो भन्न त पायो हो होइन, तर अब उसको मनमा छिरेर को छिर्ने होइन, उसको मनमा के चलिरहेको छ दिमागमा के हामीलाई थाहा हुँदैन।
पायो। अह,
तर म आफूसँग होइन ब्रुटल अनेस्ट हुने हो भने 50% माइन्ड र बडी त्यतिखेर it's not working on you के होइन, त्यतिखेर के गर्ने गर्ने घरि के गर्ने होइन।
ओके,
तर त्यो बेला चाहिँ होइन हजुरलाई दिएका ट्रेनिङहरू, हजुरले लिएको नलेजहरू होइन त्यतिखेर काम लाग्छ क्या।
काम लाग्ने, राइट,
अब के गर्ने त भन्दा ए त म यस्तो गरिरहेको थिएँ, यही गर्नुपर्छ भनेर होइन, जस हुन्छ। अब मलाई अरू संसारमा के हुन्छ थाहा छैन, युएसमा चाहिँ हजुरको 3 touch and go plus 1 full stop landing भन्छ कि, अथवा भनौँ न सिम्पल बनाउने भने टु टाइम्स चाहिँ हजुरको टच एन्ड गो गरेर आउनु पऱ्यो, लास्ट टाइम चाहिँ फुल स्टप ल्यान्डिङ गर्नु पऱ्यो होइन।
ओके, आउनु पऱ्यो, ओके ओके ओके,
सो वान टाइम चाहिँ के भयो भयो थाहै हुँदैन, सेकेन्ड टाइम चाहिँ हजुरको अलिअलि थाहा हुन्छ, थर्डमा चाहिँ अलि हल्का कन्फिडेन्ट आउँछ होइन।
अलिअलि थाहा हुन्छ,
अनि त्यसपछि you feel something good होइन। त्यसपछि पनि 100 आवर्स सोलो त उड्नै बाँकी छ होइन हजुर, त्यो लाइसेन्स प्राप्त गर्नको लागि लास्टमा हजुर।
पऱ्यो पऱ्यो, राइट, अँ यस। सो भने पछाडि फर्स्टमा जब त्यो फर्स्ट सोलो फ्लाइट गरे पछाडिको त्यो जब ल्यान्डिङ गरेँ नि त, सेफली ल्यान्डिङ गरिसके पछाडिको त्यो फिलिङ्स चाहिँ कस्तो थियो त? Can you remember that moment?
yeah Of course मैले मेरो पितृहरू सम्झेँ होइन, मेरो ग्रान्ड प्यारेन्ट्सहरू होइन, सायद उहाँहरूले एकदम प्राउड हुनुहुन्छ होला जस्तो फिल भयो होइन। त्यही हो, सबलाई thanks गरेँ होइन यो जर्नीसम्म आइपुग्दाखेरि होइन। एउटा एयरक्राफ्ट त्यो पनि हुन्छ नि हजुरको युएस जस्तो हुन्छ नि एयर स्पेसमा, त्यो अलिकति कम्प्लिकेटेड, अब त्यो टाइममा त मलाई कम्प्लिकेटेडै लाग्थ्यो होइन, अहिले अब बुझ्न थालेपछि नै बुझिन्छ होइन।
ठाउँमा हो नि, अह,
जस्तो गन्जागोल एयर स्पेसमा होइन, यता अलिकति 5 नटिकल माइल्स उता जाने बित्तिकै त्यहाँ चाहिँ हजुरको लकहिड मार्टिन भनौँ न युएसको one of the strong air बेसको air space सुरु हुने होइन।
त्यही त, अह,
अलिकति हजुरको इस्टर्न साइड गयो भने DFW भनेको वर्ल्डको one of the busiest airport Dallas Fort Worth होइन, उनीहरूको एयर स्पेस होइन।
बाबा,
अब भनौँ न मेन त उड्नुभन्दा पनि अर्काको एयर स्पेसमा ब्रस गरिन्छ कि हो, त्यो पनि एउटा प्रेसर छँदैछ होइन।
छुनु भएन नि त हामीले। अह, सो भन्छ एकदमै गाह्रै गाह्रो सिचुएसनमा पनि तपाईँले आफूलाई चाहिँ खरो उतार्नु भयो, हामीले चाहिँ यसरी बुझौँ न होइन?
हजुर, अब when tough gets going, going gets tough भने जस्तो मलाई सुरुमा युएसमा चाहिँ फ्लाइट भन्दा पनि सुरुमा एक्सेन्टै बुझ्छु कि बुझ्दिनँ जस्तो हुन्थ्यो कि। अब जस्तो एटिसीसँग कन्भर्सेसन भयो होइन, फर्स्ट फेज भनेको ऊ चाहिँ बोलेको म बुझ्दिनँ थिएँ कि के भने भने भनेर होइन, इङ्ग्लिस त बुझ्थेँ होइन
अह, या गाह्रो हुन्छ, अह, तर उनीहरूको एक्सेन्ट चाहिँ गाह्रो नै हुन्थ्यो।
हजुर। तर पछि अब त्यही चाहिँ सजिलो लाग्न थाल्यो होइन, एयर स्पेस चाहिँ सजिलो लाग्न थाल्यो होइन, हरेक कुराहरू एउटा सर्टन टाइम लाग्यो गाह्रो हुनु होइन।
ओके, अह,
अहिले तर सब अर्गनाइज चाहिँ त्यो रहेछ कि।
भनेपछि जति गाह्रोबाट फेजबाट पार गर्यो पछि चाहिँ लाइफ त्यति धेरै इजी हुँदो रहेछ होइन।
हो, that's absolutely true.
यही त लेसन हामीले लर्न गर्ने। वेल, अहिलेको लागि कुरा एकदमै इन्ट्रेस्टिङ छ, हामी बाँकी कुरा गर्दैछौँ। अहिलेको लागि म अर्को एउटा ब्रेक लिन्छु है त।
Sure.
Well दर्शकवृन्द, अहिलेको लागि हामी लिन चाहन्छौँ short and last commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ मिस्टर नेपाल 2023 का विनर, मोडल, एक्टर तथा बुद्ध एयरका फर्स्ट अफिसर हुनुहुन्छ समर्पण जङ कार्कीजी। यहाँलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ।
Senior first officer.
A senior first officer, oh my god, sorry, मैले आफू मात्रै हेरिरहेको थिएँ, senior बिर्सेँ।
And it's all right. Line to be a captain.
Yeah, okay, line to be a captain, oh my god, wish you all the best है।
Yeah. Thank you, ma'am. Thank you.
Thank you so much. अब नयाँ इन्फर्मेसन पनि दिनुभयो। अब मैले पहिला सिनियर भनिदिउँ भने फेरि लिइसकेको छ कि छैन होइन, फेरि टाइम पनि एकदमै सर्ट भयो।
हजुर। Oh, you're right.
अब त्यही भएर मैले अघि Dialogue दिएँ नि त मैले, if you come late होइन, अनि फ्लाइट अन टाइममा कसरी हुन्छ भनेर अलिकति मैले तपाईँलाई जोक पनि मारेको थिएँ।
It's all right. No worries. हजुर। Yeah.
So we have a senior first officer soon to be a pilot, के अरे क्याप्टेन होइन।
हजुर। Yeah.
अब क्याप्टेन भए पछाडि नै फेरि अब विथ युनिफर्म नै आउनुपर्छ हाम्रो सोमा है।
Sure.
त्यो बेलामा चाहिँ अब अहिले अलिक त्यस्तै त्यस्तै सिचुएसन भयो।
हजुर। हजुर।
अब हामी अब एकदमै टु बी अ क्याप्टेनसँग हामी कुराकानी गरिरहेका छौँ। अब अहिलेसम्म चाहिँ हामी अर्काको अन्डरमा, I mean definitely तपाईँले आफ्नो क्याप्टेनको कुरा सुन्नुपर्छ, though you are senior first officer होइन। अब कस्तो केस हुन्छ भन्दाखेरि क्याप्टेन र एफओ, अझ झन् तपाईँ सिनियर पनि भइसक्नु भएको छ भनेदेखि त्यहाँनिर चाहिँ कति बेलामा चाहिँ गाह्रो हुन्छ क्या होइन। दो you are right, तर तपाईँले भनेको कुरा कहिलेकाहीँ क्याप्टेनहरूले नसुन्ने, त्यो अलिकति इगो क्लास हुन्छ भन्ने चाहिँ धेरै कुराहरू हामीले सुन्छौँ। पर्सनल्ली तपाईँको आफ्नो एक्सपिरियन्समा चाहिँ कतिको फिल गर्नुभएको छ क्याप्टेन र सिनियर फर्स्ट अफिसर या इभन फर्स्ट अफिसरहरूको बिचमा कतिको क्लास हुन्छ डिसिजन मेकिङमा when you are flying?
अब या अब हेर्नुहोस्, अब अरूमा अरू संसारमा कस्तो चलिरहेछ मलाई थाहा छैन होइन, तर हाम्रो अब जुन कम्पनीमा म आबद्ध छु त्यहाँको चाहिँ हजुरको हुन्छ नि अब ग्रुमिङ भनौँ न, सुरुको हुन्छ नि इनिसियल ट्रेनिङ को पाइलटदेखि नै अर्कै स्टाइलको छ होइन।
Okay.
So we are strict with the SOP, standard operating procedure.
Okay.
त्यसमा न त त्यो हाम्रो संविधानभन्दा न त माथि कोही क्याप्टेन हुनुहुन्छ न त कोही फर्स्ट अफिसर हुनुहुन्छ होइन। त्यहाँ जे लेखेको छ हुबहु त्यही हो होइन। Few emergencies, few decision मेकिङ्समा हुन्छ नि there is always captain.
Yeah. Yeah.
तर अब नर्मल जुन हामी प्यासेन्जर्सहरू अप एन्ड डाउन गर्छौँ नि हो, त्यसमा चाहिँ हुन्छ नि हाम्रो रोल इक्वली जे लेखेको छ त्यसमै गर्छौँ होइन।
Okay.
अब बाँकी अब इगो क्लासेस चाहिँ अब ककपिटमा कसैले बोकेर आउँदैन। तर अब हेर्दामै समटाइम त अब आफ्नै कोही कजन हेर्दा पनि रिस उठ्ने हुन्छ, त्यो ग्रह नमिल्या हो होइन।
Sometimes it happens. भन्दैन। ओके.
अब त्यो हाम्रो अब ठुलो कम्पनी छ होइन, एक दुईजनासँग हुन्छ नि जेनरली हुन्छ नि अलिक भनौँ न, I won't से मन नपराउने, what I say is हुन्छ नि अलिकति ग्रह हुन्छ नि एकअर्कासँग एप्रोचेसमा अलिकति उ नहुनु त जहाँ पनि छ क्या, त्यो जुन डिपार्टमेन्टमा पनि छ।
त्यो ग्रह नमिलेको जहाँ पनि हुन्छ। अह
मेरो डिपार्टमेन्टमा पनि 100% त छैन भन्दिनँ होला, 1-2% होइन, तर त्यो चाहिँ हुन्छ नि हाम्रो ग्रुमिङ त्यस्तो छैन।
अह अह छैन तर बट समटाइम्स it happens के, किन भन्दाखेरि तपाईँलाई पनि अनुभव भइसकेको हुन्छ नि त, because तपाईँ पनि ट्रेनी होइन नि त, you have also done यो ट्रेनिङ होइन। अब त एउटा कमान्डर भएर आइसकेको हुन्छ। कहिलेकाहीँ यसो गरौँ न क्याप्टेन भन्दाखेरि पनि ए आम the हुन्छ नि क्याप्टेन अफ the ship भन्ने खालको हुन्छ नि।
होइन, हाम्रोमा त्यस्तो छैन। हाम्रोमा अब त्यो त्यस्तो धेरै ठुलो सेक्टरको पनि हाम्रो फ्लाइट छैन होइन।
अह अह
हाम्रो त हजुरको टेक अफ हुने बित्तिकै टु मच एक्टिभिटिज छ त्यहाँ भनौँ न। उहाँको रोल आफै छ होइन, उहाँको फर्स्ट अफिसरको रोल आफै छ, अब को फ्लाइङमा छ को मोनिटरिङमा छ होइन।
आफ्नै छ।
अब काठमाडौँदेखि एउटा सेक्टर जानुहुन्छ भने एकजना फ्लाइङ बन्नुहुन्छ, एकजना मोनिटरिङ गर्नुहुन्छ।
या
अब मोनिटरिङले हुन्छ नि रेडियो गर्ने, उसलाई म्याथमेटिकल क्यालकुलेसन दिने होइन, उहाँले मागेका कुराहरू दिने मोनिटरिङको जिम्मा पर्छ। अब फर्किँदाखेरि अब हुन्छ नि फर्स्ट अफिसर पाइलट फ्लाइङ हुनुहुन्छ भने त्यो रोल सिफ्ट भयो अब होइन।
ओके।
अन्टिल एन्ड अनलेस हुन्छ नि भावी ताबी कुनै इमर्जेन्सी सिचुएसन आयो भने हो, मैले अघि भने जस्तै त्यो रोलमा अब क्याप्टेन जानुहुन्छ अब ठुलो डिसिजन मेकिङ गर्नुमा।
अह जानुहुन्छ, राइट।
तर अब एज ए नर्मल प्यासेन्जर जुन फ्लाइङ हामीले गरिरहेछौँ त्यसमा चाहिँ हजुरको कन्फ्लिक्ट हुने सिचुएसन एकदम एकदमै एकदमै रेयर हो। हजुर, त्यो हामी एकदमै हाम्रो कम्पनी, मलाई लाग्छ नेपालको सबै एभिएसन कम्पनीमा पनि त्यही होला र यो त वर्ल्ड वाइडै स्ट्रिक्टली हो होइन।
रेयर हुन्छ है।
एसओपी एकदम स्ट्रिक्ट छ।
या, एसओपी त फलो गर्नै पर्यो जस्तो।
हो, त्यो एसओपी भन्दा तलमाथि हुनुभयो भने that's violation होइन, that's illegal.
Okay, त्यो पिए गर्दाखेरि क्याप्टेनले मात्रै गर्नुहुन्छ कि एफओले पनि गर्नुहुन्छ
हाम्रोमा चाहिँ अब नर्मली हुन्छ नि, अब एयर होस्टेसहरूले त्यो डिपार्टमेन्ट हेर्नुहुन्छ होइन।
नेपालको? होइन, यता तपाईँको डेक क्रुहरूले पनि त एनाउन्समेन्ट गरिरहेको हुन्छ नि त, क्याप्टेन पनि एफओले, क्याप्टेन हुँदा हुँदा एफओले बोल्ने त्यस्तो छ कि छैन?
हो, it depends अब हो, अब त्यस्तो अधिकारहरू चाहिँ क्याप्टेनको होइन। अब तिमीले भन्दैनौ भन्यो भने हामीले भनिदिने होइन, अरू उहाँले भन्नु पनि सिद्धियो, त्यही हो।
डेक क्रुको एनाउन्समेन्ट चाहिँ mostly captain has to do
त्यसमा कोही त्यो भनेको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हो, यसमा यसले नै गर्नुपर्छ भन्ने हुन्छ नि। हो, अब के बोल्ने हो त्यो हुन्छ नि त्यो डेकमा, हो त्यो चाहिँ अब त्यसको whole and sole authority captain हो होइन।
script. Okay,
तर अब त्यो त्यस्तो त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ हो होइन। अब भोलि अलिक डिले भयो भने क्याप्टेन उहाँले पनि बोलिदिँदा हुन्छ, ल मेरो बिहाफमा तिमी बोलिदेऊ भन्दा पनि हुन्छ। तर बोल्दाखेरि प्रस्तुति र ढङ्ग चाहिँ मिल्नु पऱ्यो र त्यसको चाहिँ हाम्रो फेरि त्यसको पनि एसओपी छ।
मिल्नु पर्यो। ओके ओके, यो धेरै छ है भित्रको कुरा त गऱ्यो भने अब यो हाम्रो एक घन्टा पनि टाइम इनफ हुँदैन, अब
त्यो एक घन्टा होइन, यो त 20 वर्ष पनि इनफ हुँदैन।
पुग्दैन, जति कुरा गरे पनि we can discuss more होइन।
हजुर, जस्तो अब म जति एभिएसनमा अब जति हुन्छ नि स्टडी गर्न थालिरहेको छु, जति डेप्थ जान थालिरहेको छु, त्यो अझै म भास्ट पाइरहेको छु कि होइन।
त्यही त मैले देखेको प्रायः पाइलटहरू होइन, चाहे एफओस चाहे क्याप्टेन नै होस् न, any time they are studying के, मोबाइलमै बस्यो भने पनि त्यो उनीहरूको आफ्नो कोर्स चाहिँ पढि नै रहेको हुन्छ, because new new update.
पहिले हो, त्यो जुन हामी देखाउँदैनौँ होइन, जुन हामी देखाउँदैनौँ, तर हजुरले भने जस्तो that's absolutely right होइन।
हो
हामी केही नभए पनि दिनको जस्तो अब डिले त हाम्रो कारणले होइन नि त, वेदर अथवा हुन्छ नि त्यसलाई लट्स अफ हुन्छ नि, मैले नाम लिन चाहिनँ होइन।
होइन, वेदर या टेक्निकल भइरहेको हुन्छ।
तर भनौँ न त्यो फेजमा पनि हामी अब एयरक्राफ्टको म्यानुअल थिङ्सहरू त्यहाँ भनेको अब सामान्य हुन्छ नि हजुरको चेकलिस्टहरू इमर्जेन्सी फेजमा एबनर्मलको बेला होइन, त्यो अथवा चाहिने कुनै पनि हुन्छ नि मेमो आइटम्स चेकलिस्टहरू एटलिस्ट हेर्ने बानी भइरहेको हुन्छ।
या
किन केही भए पनि हामी दिनमा हजुरको आधी घन्टादेखि एक घन्टा त डेली पढ्ने हेबिट हुन्छ।
भइरहेको हुन्छ, पढ्ने हेबिट चाहिँ जे होस् पाइलटहरूको धेरै राम्रो हुन्छ है।
हजुर, हुन्छ।
जस्तो अब कोही न्यू कमरहरू हुन्छ, if they want to do a pilot course होइन, अब नेपालमा के कस्तो सुविधा छ र अब बाहिरै जाने सबैको त सुविधा नहोला, तर पनि नेपालदेखि केही एउटा हुन्छ नि स्टार्टिङ फेजहरू चाहिँ गरेर त्यस पछाडि चाहिँ बाहिर जानु पऱ्यो भने कुन कन्ट्री जाँदाखेरि चाहिँ अझ बेस्ट होला पाइलट स्टडीको लागि चाहिँ?
हजुर, अब हेर्नुहोस् त्यसमा कस्तो छ भने अब झुट बोल्न मलाई मन लाग्दैन, सत्य बोल्यो भने म सायद धेरैको आँखाको तगारो होला होइन।
अह
अब what kind of answer you want भन्ने हो होइन। अब being a diplomatic what I can say chase your dream होइन, सिम्पल कुरा।
अह
अब being a practical what I have to say is होइन, सबभन्दा सुरुमा you have to see the market होइन। अब मैले अघि नै भनेँ नि होइन, if I have to be a brutal honest होइन, यसमा धेरैको चित्त दुखाइ हुन्छ क्या फेरि। जस्तो अब नेपालको चाहिँ नि हुन्छ नि, अब कति देश नेपालमा कति देशबाट पढेर आउँछ, त्यो लाइसेन्स बाहिर कति ठाउँमा इन्भ्यालिडै हुन्छ होइन।
या ओके अह
सो अब त्यो लिएर युएसए जानुहुन्छ भने त्यो लाइसेन्स बोकेको र एउटा 0 आवरबाट सेमी इक्विभ्यालेन्टमा काउन्ट हुन्छ। जो अब यहाँले कस्तो, यहाँको मान्छेहरूले कस्तो पाठ पठाएर पठाइदिन्छ त्यहाँ मलाई थाहा छैन, तर मैले चाहिँ त्यो आँखाले देखेका चिजहरू हो त्यहाँ होइन।
ओके अह
अब कुनै देशमा पढेर आएको सर्टेन our 100-150 hours चाहिँ उसले लिएर आउँदाखेरि पनि त्यसलाई जिरोमा काउन्ट भएको मैले आफै देखेको छु होइन।
ओके ओके
फेरि नयाँ त्यहीँकै पढाइबाट सुरु गर्नु परेको पनि थाहा छ मलाई होइन। लास्टमा 20 घन्टा जस्तो कन्सिडरेसन गर्दा छ सोलोमा होइन।
ओके
सो तर अहिले आजको दिनमा नेपालको सिचुएसन अस्ति फर्मर शिक्षा मन्त्रीले पनि भनिहाल्नुभयो होइन, महावीर पुन हुनुहुन्थ्यो होइन, उहाँको शब्दलाई पैँचो लिँदै भन्छु, अहिले चाहिँ अलिकति गाह्रो स्थिति छ होइन।
राइट अह अह
अब
कति जति खर्च लाग्छ अब भन्नु पर्दाखेरि? किनभने कतिलाई त अब हो म पाइलट पढ्न चाहन्छु भन्छ, तर बजेटको कुरा पनि त हुन्छ नि। लाइक यति बजेट चाहिँ तपाईँले छुट्याउनु भयो भने
हजुरको माइन्ड एस्टिमेसनमा कति होला भन्नु त?
मोर देन करोड
करोड त पढ्न लाग्छ होइन, तर यहाँ
पढ्नलाई मात्रै। आफ्टर that फेरि त्यस पछाडि तपाईँ टाइपराइटिङको कुरा भयो होइन, अब अर्को लाइसेन्सहरूको लागि भयो, कति अपडेटको लागि त करोड त जस्ट फर स्टडी मात्रै के।
टाइप रेटिङको कुरा छ होइन। त्यसो बस्ने खाने होइन त्यो त छँदैछ होइन, त्यो पनि त एउटा पढाइको उसमै हो होइन।
त्यो त अब बाँकी नै छ फेरि। या
त्यसो तपाईँ खालि बस्ने र खाने मात्रै त गर्नुहुन्न, you do party sometimes होइन।
या
हुन त अब त्यो सबै फेरि पढाइमा जोड्ने कुरा पनि हुँदैन होइन।
अह तर यति जति बजेट भयो भने चाहिँ तपाईँले बल्ल you can think about pilot study, होइन भने चाहिँ गाह्रै छ भन्नुहुन्छ भने।
तर अलिकति आफू टाइट भएर बस्ने होइन, अनि अलिकति जोगिएर बस्ने, अलिकति नेपालबाटै भनौँ न अलिकति नलेज लिएर जाने भने I think 1.5 करोडको चाहिँ एस्टिमेसन राख्नुपर्छ होइन।
त्यति नभइकन पाइलट पढ्ने सोच नराख्दा हुन्छ, किनभने बिचमै ब्रेक गर्नुपर्छ नि त, ड्रप आउट गर्नुपर्छ नि त।
गाह्रै छ भन्छु। बिचमा ब्रेक गर्ने मान्छेहरू मैले युएसमा चाहिँ धेरै देखाएको थिएँ होइन।
अह
अब म चाहिँ मैले भने नि, अहिले मैले सबै ट्रुथ भन्न थालेँ भने म सायद कति कन्सल्टेन्सीहरूले होइन अलिकति
अह तर भन्नु नै पर्छ, किनभने you being a Mister Nepal, तपाईँले एउटा अवेरनेस पनि जगाउनु पर्छ कि।
होइन, म भनि पनि रहेको हुन्छु होइन।
अह
मैले लास्ट टाइम एकचोटि भन्दाखेरि मलाई धेरै निकायहरूले दुःख पनि दिएको छ होइन।
ए ओके,
दुःख त मलाई प्रत्यक्ष त दिएको छैन होइन।
नाम तोक्नु भएन, तर हामीले सही इन्फर्मेसन त हाम्रो न्यू कमरहरूलाई त दिनु पऱ्यो नि, सो that उहाँहरूको टाइम पैसा लस नहोस् भनेर।
होइन, आजको दिनमा होइन नेपालको एभिएसनमा 30 to 30% भनौँ न न्यू कमर्सहरू हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूले कुनै न कुनै लाइफको फेजमा मसँग हुन्छ नि कन्सल्ट गर्नुभएको छ, मलाई चिनेर पनि नचिनेर पनि होइन। म त्यतिखेर युएसए बस्थेँ होइन।
ओके।
उहाँहरू त्यतिखेर 9मा पढ्नुहुन्थ्यो, 10मा पढ्नुहुन्थ्यो, कोही 11मा हुन्थ्यो होइन। अस्ति भर्खर पनि कुन चाहिँ ठाउँको कान्छी पाइलट भनेर खुब छानु भएको थियो होइन। मैले उहाँ को हुनुहुँदो रहेछ भनेर यसो हेर्दाखेरि उहाँले फर्स्ट कन्भर्सेसन मसँग गर्नुभएको रहेछ, how to become a pilot भनेर होइन।
ए ओके ओके, मैले नि हेरेको थिएँ, मैले ठ्याक्कै नाम बिर्सेँ अहिले, एकजना लेडी हुनुहुन्छ।
सो हो या सो आज पनि अहिले एभिएसनमा कतिजना भाइहरू हुनुहुन्छ होइन, कतिजना मेरो सिनियर पनि भइसक्नुभयो, खुसी पनि लाग्छ मलाई होइन।
हो।
सो कुनै टाइममा उहाँहरूलाई मैले गाइड गरे हो होइन। सो त्यही हो, सबभन्दा सुरुमा आफ्नो घर व्यवहारहरू डुबाई डुबाई हुन्छ नि, कति टाइम आफ्नो एमलाई कहिलेकाहीँ हल्ट राख्नुपर्छ।
ओके,
दोस्रो कुरा आउने बित्तिकै जब पाउन अलिक गाह्रै छ होइन, किनभने हाम्रो देशको मार्केट पनि हामीले हेर्नु पऱ्यो नि त।
गाह्रै छ, या हो।
हाम्रो देशको हुन्छ नि एयरक्राफ्ट क्यापेसिटी कति छ। अब अहिले मैले बुझेअनुसार सुनेअनुसार 400जना जस्तो पाइलटहरू हुनुहुन्छ अरे। जहाँसम्म अधिकांशले सायद लाइफमा कहिले हुन्छ नि जब पाउनुहुन्न होला होइन अहिलेको कन्टेक्स्टमा। अब भोलि के हुन्छ अब we don't know होइन।
थाहा छैन।
अब भोलि 20 वर्षपछि राम्रो होला, तर उहाँहरू 20 वर्ष त्यतिकै बस्न मिलेन नि त।
राइट। तर जब तपाईँ यो 4 इयर्स ब्याक जब तपाईँ आफ्नो कोर्स सकेर नेपाल आउँदाखेरि तपाईँ आफैलाई पनि जब पाउनको लागि चाहिँ कतिको गाह्रो भएको थियो?
सो कहिलेकाहीँ कस्तो राम्रो सिचुएसन पर्छ होइन। मेरो बेलामा चाहिँ म आएको बेला मैले एकैचोटि 4वटा कम्पनीमा हुन्छ नि जब पाइरहेको थिएँ।
अप्लाई गर्नुभएको थियो? अह
So I was trying one of the international airlines होइन।
अह
अब उहाँहरूको बिचमा ठ्याक्कै कोभिड ठ्याक्कै स्टार्ट भएर हुन्छ नि लास्ट एक दुईवटा राउन्डहरू मैले फेस गर्न पाइनँ त्यहाँ।
अह ओके,
त्यसपछि अरू एयरलाइन्सहरू पनि भयो, बुद्ध एयरबाट भयो होइन, I went Buddha Air होइन।
अह
त्यो मेरो फेजमा गाह्रो परेन भनौँ न।
परेन। तर मान्छेलाई के छ भने पाइलट पढ्ने बित्तिकै वाउ यति कमाइन्छ यति हुन्छ भन्ने मात्रै देखाएको छ।
हो, त्यो गलत प्रचार कस्तो छ भने होइन, बिचबिचमा आजभन्दा हजुरको 2009-8तिर पनि सब त्यतिखेर हजुरको आइपी पाइलट र के क्याप्टेनहरूको सर्टेज थियो होइन त्यतिखेर।
अह हो,
अनि विदेशी पाइलटहरू मगाइएको थियो र उहाँहरूलाई त्यतिखेर त्यो टाइममा 14-15 लाख रुपियाँ दिइएको थियो।
मगाइयो, राइट। हाई पेमेन्ट दियो नि त उनीहरूलाई।
या सो अब त्यहाँ हेडलाइन्स कस्तो आयो भने नेपालमा पाइलटको अभावको कारणले बाहिरबाट ल्याउँदाखेरि 15 लाख हुन्छ नि तिरियो भनेर होइन।
अह
अब नर्मल मान्छेले के बुझ्छ होइन, पाइलट रहेन रहेछ नेपालमा, उसले त के बुझ्छ भने पढेर आउने बित्तिकै ककपिटमा बस्ने बित्तिकै पाइलट बुझ्छ नि त होइन।
अह
तर त्यो होइन, त्यो 15 लाख पेमेन्टसम्म त मान्छेको 10 इयर्सको करियर जान्छ क्या त्यहाँ होइन।
गएको छ।
अनि अब त्यही हो, how the मिडियाले कसरी बुझाउनुहुन्छ त्यो कुरा हो होइन।
सो भनेपछि कति कुराहरू चाहिँ यदि साँच्चै नै पाइलट पढ्न चाहने, एभिएसनमा आफ्नो करियर बनाउने हो भने चाहिँ एकदमै बुझेर, इभन कन्सल्टेन्सीहरू पनि राम्रो बुझेर मात्रै जानु जरुरी छ होइन त? होइन भने त्यहाँबाट पनि धेरै दुःख पाइएको छ नि त स्टुडेन्टहरूले।
मलाई लाग्छ आजको जमानामा हुन्छ नि पाइलट पढ्छु भन्ने इच्छा शक्ति बोक्ने मान्छेले कन्सल्टेन्सी धाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
ओके,
किनभने म आफै पनि कन्सल्टेन्सी नगइकन हुन्छ नि आफै एप्लाई गरेको मान्छे हो, त्यो पनि ब्याक then 2013-14मा होइन।
ओ ओके,
अहिले त हुन्छ नि there are lots of friends, lots of access, lots of हुन्छ नि थिङ्स होइन।
यति धेरै access yeah.
अब आएर तपाईँलाई कोही मान्छेले हुन्छ नि झुकाइदिन्छ उ गर्छ भने होइन, दोष तपाईँहरूको पनि अलिअलि चाहिँ हो।
सो भने पछाडि तपाईँ कन्सल्टेन्सीमै जानु परेन, you can apply by yourself, right?
Of course, yeah
अब यो एउटा इन्फर्मेसन पनि मलाई दिनु थियो कि, किनभने मान्छेहरूलाई कस्तो भएको छ भने कन्सल्टेन्सीमा गएपछि मात्रै उसको थ्रुबाट हामी जान पाउँछौँ भन्ने कन्सेप्ट छ नि त। If you really want to do your study, you can apply by yourself, होइन?
yeah
अहिले त अब धेरै मिडियाहरूको धेरै के भन्छ त्यसलाई, त्यो सोसियल एक्सेसहरू छ नि त,
हेर्नुहोस्, इच्छा शक्ति तपाईँको हो, पैसा तपाईँको हो होइन।
राइट?
अनि त्यो दुइटैको कम्बाइन तपाईँसँग छ भने होइन, अनि अफकोर्स हाम्रोमा हेल्थ मस्ट प्रायोरिटी हो, त्यसपछि साइन्स ब्याकग्राउन्ड र तपाईँको इच्छा शक्ति छ र तपाईँसँग पैसा छ होइन, यो सबै वेपन तपाईँसँग छ भने होइन, तपाईँले फेरि अरूसँग सहारा किन खोज्न जाने भने कि होइन।
अह ओके, Yeah, that's very true.
या
यति इन्फर्मेसन पनि गयो भने धेरैलाई एउटा गाइडलाइन मिल्छ क्या, होइन?
त्यही हो। अब त कन्सल्टेन्सी गएपछि होइन, अब त्यहाँ अनेक कुराहरू हुन थाल्छ होइन, अनेक कुरा हुन्छ त्यहाँ। अब फी चार्जेसको कुरा आउँछ, कमिसनको कुरा आउँछ, उल्टै तपाईँहरू लसमै हुनुहुन्छ होइन।
सो भनेपछि साइन्स ब्याकग्राउन्ड र त्यसपछि +2 चाहिँ हुनु पर्यो।
सबभन्दा सुरुमा या +2 विथ फिजिक्स र म्याथ हुनु पऱ्यो, कम्पलसरी हो होइन।
+2।
त्यसपछि तपाईँहरू हेल्दी हुनु पऱ्यो।
Yeah.
So I'll put in this way, सबभन्दा सुरु तपाईँहरू हेल्दी हुनु पऱ्यो होइन।
Yeah.
त्यसपछि science background +2 with physics and math.
Okay.
त्यसपछि चाहिँ नि हुन्छ नि तपाईँले सबभन्दा सुरुमा एनओसी लिनु पऱ्यो, नो अब्जेक्सन सर्टिफिकेट।
Okay.
अनि त्यसपछि recommendation letter from Civil Aviation Authority of Nepal.
Okay.
यति चारवटा पेपर भएपछि होइन you can संसारभर सक्षम हुनुभयो।
तपाईँ पाइलट पढ्नको लागि।
अब त्यसपछि अब अमेरिका जाने भने एउटा I-20 मगाउनु पऱ्यो, जुन तपाईँले डाइरेक्ट कलेजसँग एफिलिएटेड हुन सक्नुहुन्छ।
ओके। ओके।
र मलाई अरू देश थाहा छैन, अमेरिकाले चाहिँ कसैलाई पनि सोलो अथोरिटी दिँदैन कि यो कन्सल्टेन्सी तेरो हो, यहाँबाट मात्रै त आउन पाउँछस् भने त दिँदैन होइन।
अब साउथ अफ्रिका जानु पर्यो। ओके.
त्यो कसैले भन्छ भने 100% गफ हो।
Okay.
They are trying to manipulate the things होइन, Because अमेरिकाको इन्स्टिट्युसन कुनै व्यक्ति कुनै कन्सल्टेन्सी उनीहरूको इमेजिनेसनभन्दा धेरै माथि छ होइन।
Manipulate. Yeah.
उनीहरूले त कहिले कन्ट्रोल गर्न सक्छ, न उनीहरूको बसमा छ न उनीहरूको हैसियतै छ त्यो होइन। खालि अब त्यही हो। सो यति भएर अलिकति तपाईँसँग बजेट छ भने अनि by the grace of God तपाईँको भिजा लाग्यो भने nothing can stop you.
So you can do your pilot course.
मैले यति नै गरेँ,
Okay. So भने पछाडि those who are planning to do pilot study, तपाईँले भन्नुभएको कुरालाई मध्यनजर गरेर चाहिँ अगाडि बढ्नुभयो भने होइन, यति भयो भने चाहिँ चाहिँदैन, हिम्मत चाहियो।
यति नै चाहिने हो। योभन्दा केही पनि चाहिँदैन, केही पनि चाहिँदैन। अब हिम्मत भनेको तपाईँ हेल्दी र तपाईँसँग इकोनोमी त हुनु पऱ्यो नि त होइन।
या
फेरि म रिपिट गर्दै, you need हुन्छ नि बेस्ट फिजिकल भनौँ न मेडिकल, त्यो एब्सोल्युटली होइन।
या मेडिकलै फिट टु फ्लाई चाहिँ हुनु पर्यो।
मेडिकली अब त्यहाँ डक्टर्सहरू हुन्छ क्यानको होइन।
या
त्यसपछि त्यो भएपछि तपाईँसँग +2 चाहिँ हुनु पऱ्यो होइन, विथ फिजिक्स एन्ड म्याथ।
अह
त्यसपछि you need no objection certificate with Ministry of Education. यो सबै भइसकेपछि होइन सिभिल एभिएसनले तपाईँहरूलाई चाहिँ रिकमेन्डेसन लेटर दिन्छ होइन।
अह
त्यो भएपछि तपाईँसँग इकोनोमी छ, सबै थोक छ भने एउटा I-20 मगाउने। I-20 मगाएपछि भिजा डेट।
I-20 भनेको चाहिँ के हो फेरि?
I-20 भनेको कुनै पनि कलेजमा पढ्नको लागि चाहिँ नि तपाईँलाई त्यो कलेजले एउटा अफर लेटर पठाए जस्तो हो सिम्पल भाषामा।
अह ए ओके, अह अह offer letter,
र त्यो I-20को आधारमा चाहिँ you go to embassy to take a visa, म पढ्न जाँदैछु भने।
visa, right right right, okay.
अनि त्यसपछि आफ्नो इन्टरभ्यू डेट लिने, भिजा पाउनु भने जाने, त्यही absolutely त्यति नै हो कि
नपायो भने फेरि you can try, right? Wow, यति इन्फर्मेसन चाहिँ, राइट इन्फर्मेसन चाहिँ मैले यो किन दिन खोजेँ भन्दाखेरि those are watching our show होइन, एटलिस्ट सही इन्फर्मेसन जा छैन भने अब हामीले कन्सल्टेन्सीलाई नराम्रो भन्न त खोजे होइन, but if you are capable किन 10वटा लाइनबाट जाने होइन, आफ्नो लाइनबाट जान सक्यो।
होइन। होइन, अब कन्सल्टेन्सीहरूको उहाँहरूको आफ्नै कुरा हो होइन।
अह
उहाँहरूले कसरी, म कोहीसँग आबद्ध पनि होइन होइन।
अह
तर यो त मैले अब नर्मली कोही मान्छे मसँग एप्रोच गर्न आउँदाखेरि नर्मली त मैले सबलाई भनि नै रहेको हो होइन।
भन्ने कुरा नै हो।
अहिलेदेखि होइन,
सो तपाईँ कसैको कन्सल्टेन्सीको थ्रुबाट जानु भएन, तपाईँ आफ्नो उसमा जानुभयो।
म सोलो हो।
राइट, अब हामी लगभग अन्तिममा छौँ। मेरो एउटा क्वेसन चाहिँ तपाईँलाई, आफू नै पाइलट हुँदाखेरि होइन, आफू चलाइरहेको कहिलेकाहीँ आफू एज अ प्यासेन्जर भएर जाँदाखेरि चाहिँ कतिको डर लाग्दो रहेछ?
हजुर हजुर, लाग्दैन, लाग्दैन, because I trust Nepal एभिएसनको पाइलट्सहरू होइन।
लाग्दैन? अह
अब सायद हाम्रो हुन्छ नि अब लेम्यानसिपमा हाम्रो प्यासेन्जर्स भेगरमा होइन, उहाँहरूले कति एभिएसन बुझ्नु भएको छैन, हामी सायद हामीले पनि बुझाउन सकेका छैन होला होइन।
अह अह
अब उहाँहरूको नर्मली क्वेसन्स कस्तो छ भने बाहिर इन्टरनेसनलमा जाँदाखेरि चाहिँ हुन्छ टर्बुलेन्स हुँदैन, नेपालमा चाहिँ जहिले हल्लाउँछ होइन।
त्यो त होइन नि।
अब सायद समय पनि कम छ, तर मैले हुन्छ नि विदिन 30 सेकेन्डमा के भन्न चाहन्छु भने हामी चाहिँ नि हाम्रो टरेन, हाम्रो जियोग्राफी र हाम्रो डिस्टेन्स एकदम नजिक नजिक छ क्या हजुरको।
अह या हो हो हो,
त्यही भएर अब हाम्रो हुन्छ नि क्रुजिङ एल्टिट्युड पनि एउटा सर्टेन लेभलमा हुन्छ।
राइट,
सो अब हामी जस्तो यहाँबाट दोहा गए पो होइन 32,000 35,000 फिटमा हुन्छ, त्यो उचाइमा चाहिँ हजुरको हावाको चाप पनि कम हुन्छ होइन।
कम हुन्छ, राइट।
हाम्रो लेयर अफ एयर पातलो हुँदै जान्छ होइन, जसलाई हामी एटमोस्फियर भन्छौँ। एटमोस्फियरको पनि एउटा सर्टेन लेयर लेयर हुन्छ होइन। अब यसको पनि अनेक नाम छ होइन, म धेरै मान्छे जनताहरूलाई कम्प्लिकेटेड बनाउन खोजिनँ। अब जस्तो हामी यहाँबाट पोखरा जाँदा 10,500 फिटमा जान्छौँ होइन, त्यो हजुरको त्यो हो त्यो लेयरको एटमोस्फियरमा त्यहाँ लट्स अफ हुन्छ नि हजुरको एयर एक्टिभिटिजहरू हुन्छ होइन, हलाउने स्वाभाविक हो।
अह टेक अफ गर्नु पाएको छैन, ल्यान्डिङ भइहाल्छ, अनि के फिल गर्ने? अह
तर टर्बुलेन्सको पनि एउटा हुन्छ नि स्केलहरू हुन्छ होइन। हामी चाहिँ अब लाइट टर्बुलेन्स हो होइन, त्यो त अब नेचर हो होइन।
अह
अब त्यसमा फेरि हाम्रो एयरक्राफ्ट एकदम दह्रो हुन्छ होइन, हाम्रो विङ्सहरू 4-5वटा क्रेनले हुन्छ नि त्यसलाई भाँचाउन खोजे पनि भाँच्दैन, त्यस्तो खालको ब्रेभ हुन्छ होइन, त्यसको स्ट्रेन्थ लेभलहरू।
अह त्यही भएर डराउनु पर्दैन, ढुक्क भएर चाहिँ
नआत्तिनुहोस्, नआत्तिनुहोस् है। म त एज अ प्यासेन्जर एकदम रमाइलो मानेर जान्छु।
है, त्यस्तो डर लाग्दैन।
ल
तर बाइक चलाउने मान्छे पछाडि बस्यो भने चाहिँ हुन्छ नि डराउने, गाडी चलाउने मान्छे साइडमा बस्यो भने ए यसो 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 भनेर स्टेरिङ समात्न जाने हुन्छ।
हुन्छ,
तर एयरक्राफ्टमा चाहिँ you believe our aviation, you believe our pilots.
त्यो त illegal हो, हाम्रोमा त्यसरी पक्रियो भने त इलिगल हो त्यो। You are committed against hijack हुन्छ। Yeah,
Alright समर्पणजी, एकदमै रमाइलो भयो आज तपाईँको फिल्मी करियर, मोडलिङ करियर होइन, मिस्टर नेपालको केही कुराहरू लगायत एभिएसनको धेरै इन्फर्मेसनहरू पनि दिनुभयो। Thank you so much.
thank you ma'am.
र जाँदा जाँदै तपाईँलाई भनौँ न अब wish you all the best होइन, क्याप्टेनको लागि एकदमै लाइनअपमा हुनुहुन्छ, wish you all the best. छिटो नै हामी 3वटा बार भएको रूपमा तपाईँलाई देख्न पाऊँ।
Sure, thank you so much.
यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Prime TV, thank you everyone.
Alright, आज हामीले कुराकानी गऱ्यौँ mister Nepal 2023 model, actor तथा senior first officer of Buddha Air mister Samarpan Jang कार्कीजीसँग हामीले कुराकानी गऱ्यौँ। आजको यो इन्फर्मेसन र उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो पक्कै पनि हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा तपाईँले आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, समर्पणजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.